सम्पूर्ण अडियो प्रेमीहरूमा नमस्कार। आज हामी शिरीषको फुल उपन्यास पारिजातद्वारा लिखित उपन्यास शिरीषको फुल लिएर आएका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र कमेन्ट गर्नुहोला। यो घरमा केटाकेटीहरू अनौठा अनौठाका छन्, यही विचार गर्दै म सामुन्नेको चोकमा आइपुगिसकेको थिएँ। पहिलो पटक आएपछि 15 दिनको एउटा लामो पर्खाइ भनौँ म्याद सिद्धाउँदै दोस्रो पटक आएको थिएँ। तर त्यो आउनुमा मेरो कुनै खास रुचि थिएन। रुचि हुनु अथवा रुचि देखाउने उमेर मेरो छैन, यो मलाई राम्रोसँग थाहा छ। एउटा नहेरेको तस्बिर फर्काउनु थियो। शिवराजीलाई बढी चौरमा निलो फुलको केही पातलिँदै गएको रङ केवल मजुराको खुट्टा देखिएन। आङसम्म आएको जाएको झ्याउता एउटा सुनौलो मुडुलो टाउको उठाएर पर्खालमा केही हेर्न लागिसकेकी थिए। सकम्बरीलाई देखे। धुवाको एउटा खिरिलो घाममा टल्कँदै हराइरहेको देख्दा मैले थाहा पाएँ ऊ चुरोट तानिरहेकी छ। जाईको भ्याङमाथि टाँगिएको एउटा सुनौलो खप्पर, एक रेखा धुवा र अलिक माथि पर्खालमा झुन्ड्याएर फुलाइएका सायद सुनगाभा केही बोटहरू आँखालाई केन्द्रीभूत पारेर खालि त्यही दृश्य मात्र हेर्दा त्यो साँच्चै एउटा अनौठो चित्रकलाको आइरहेकोमा अलिक अप्ठ्यारो लाग्यो। बोलाउ भने नाउँ लिन असजिलो खोकु अलिक अशिष्ट भइ नै, तर त्यस स्थितिमा उसले मलाई धेरै बेर राखेन। एकाग्र भएर बसेको बिरालोले कोही आएको थाहा पाउन साथ लगत्तै टाउको घुमाए जस्तै फनक्क फर्केर हेरे। गला धेरै खुला भएको चोलोबाट देखिने गर्दन मुनिको हाड र बेसकन उँभो उठेको छाती देख्दा हाँसो र तृष्णाले एकसाथ मलाई छोप्यो। हो, मैले त्यति मात्र हेरेछु, त्यति मात्र देखेछु। ऊ चाँडै विवशता अनुभव गर्ने खालके सोच्ने मान्छे थिएन। ऊ मलाई पनि पहिले ज्ञात भइसकेको थियो। त्यसैले उसले कुनै पनि बाधा अनुभव नगरी सजिलैसँग भने, दाइलाई भेट्न आउनुभएको होला, उहाँ बाहिरतिर जानुभएको छ, एकछिन पर्खनुहोस्, कति बेरमा आउनुहोला, अब आइहाल्नुहुन्छ भन्दै जाईको भ्याङबाट लम्केर यता नचिल्लिने ठाउँमा आए। चुरोटको ठुटो उसमा झिना औँलाहरूमा सतर्क अड्किएको थियो। एक अन्तिम सर्को तानेर उसले ठुटो भुइँमा फाले। म प्यान्टको खल्तीमा हात राखेर भुइँतिर हेरेर उभिएको थिएँ। उसँग बोल्ने मैले आवश्यकता देखिनँ। एकछिनको चमकतालाई छिर्दै उसले भने, यहाँको डेरा सहरमा होइन, मलाई शिवले भन्नुभएको। प्रशस्त धृष्टता भएकी सोच्ने मान्छे हुनुपर्छ यो। आफ्नो दाइलाई शिव नाउँले बोलाउँदै रहेछ। मैले उसको कुरा नसुनेकोमा उसले फेरि भने, कुरा सुन्नु भएन कि क्या हो? त्यसपछि झसङ्ग भएको एउटा बहाना जस्तो गरेर मैले भने, होइन, यी पर्खालमा झुन्ड्याइएका सुनगाभाहरू कहाँबाट जम्मा गर्नुभएछ भन्ने विचार गर्दै थिएँ। यहाँ त अरू ठाउँमा मैले देखिनँ। घामको उज्यालोमा मुखै उज्यालो पार्दै उसले भने, फुलको मलाई सोख छ। सायद हाँस्नु र खुसी हुनुको उसको सीमा यति नै होला, ऊ भन्दै थिए। यो विशेष ठाउँबाट मगाइएको यी फुलहरूको आफ्नो विशेषता छ। यता हेर्नुहोस्, यो हाँगामा कोपिला जस्तो पलाएको छ, देख्नुभयो? यो यही फुलको प्रमुख अङ्ग हो। यसले किरा मार्छ। यसलाई जीवघातक सुनगाभा पनि भनिन्छ। भमरा मौरी अरिङ्गाल यहाँ आउँदैनन्। उत्सुकतावश म पनि उसैको बगलमा उभिन पुगेछु। हावाको एउटा पातलो नदेखिने दर्सोले मात्र हामी दुईलाई अलग राखेको थियो। त्यसबेला ऊ प्रशस्त रमाउँदै परिरहेकी थिए। उसको पातलो औला फूलको छेउछेउमा हल्लिरहेको थियो। भमरा अथवा मौरीको स्वरको चेतना पाएपछि यी कोपिला जस्ता थैलाहरू आफ्नो मुख बनाउँछ। यहाँ के छ कुन्नी? किराहरू फूल जोडेर यसभित्र पस्छन्। एउटा थैलोमा एउटा भमरा पसिसकेपछि यसले आफ्नो मुख बन्द गर्छ। किराभित्र निस्काएर मर्छ। असाध्यै रमाइलो हुन्छ। अहिले किरा आएको छैन, नत्र तपाईँले पनि देख्नुहुन्थ्यो। सुयोगजी, मैले तर्सेर उसलाई हेरेँ, तर उसले मलाई हेरेकी थिएन। सम्झे, स्वास्नी मान्छे साँच्चैकै दृढ हो। ऊ थिए दृढ। मेरो के लाग्छ? मलाई उसको अनुहार हेर्दा एउटा अर्कै भावनाले कुतकुत्याएको यो सुनगाभाको फूलले किरा मार्छ त? ऊ यो विधि रमाउनु पर्ने किन? अहिले त बोल्ने आवश्यकता मात्र होइन। उसँग कुरा गरिरहन रहर लाग्यो। मैले खल्तीबाट चुरोटको बट्टा झिकेर उसलाई दिएँ। उसले निसङ्कोच एउटा झिके। सल्काइसकेपछि मैले सोधेँ, भमरा बस्नै नपाएपछि यो फूलको के अर्थ? पछिबाट लाज लाग्यो, कस्तो कस्तो कुरा सोधेछु। त्यसै त सिपाही। तर उसले मेरा कुरालाई त्यति सस्तोसँग लिएन। चुरोटको धुवाँ फुरुर छोड्दै उसले भने, फूल बिग्रदैन, सुरक्षा पाउँछ। उसप्रतिको मेरो रहर अझ बढ्दै गयो। मैले उसलाई नहेरी भने, त्यसो भए निरुद्देश्य यसलाई नफुलाउनुहोस्। फूलको कुनै न कुनै सार्थकता हुनैपर्छ। जुन फूलको फुल्नुमा र आफूलाई लुटाउनुमा केही विशेषता छैन। उसले जीवघाती तन्तु आफूसँग राख्छ भने त्यस विशेषतालाई के विशेषता मान्ने? ओइलाउनु र झर्नु त यसले पर्छ पर्छ भने एउटा विद्रोहसँग खेलेर सिद्धिन किन नसक्ने? मैले आफ्नो भनाइको प्रभाव उसको अनुहारमा हेर्न खोजेँ, तर ऊ जस्ताको त्यस्तै थिए, न मलाई नै हेरेकी थिए। त्यसपछि फुलबाट आँखा हटाएर मलाई हेर्दै भने, फुलबाट तपाईँ कति चाँडै जीवनको थोत्रो दर्शनतिर भाग्नुभयो। मैले निधार गाँठो पारे। ऊ भन्दै गए, आफ्ना निम्ति फुल्नु, आफ्नै निम्ति फक्रिनु, झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नको निम्ति भमरासँग लाप्पा खेल्नै पर्छ, झर्न त पर्छ पर्छ भने भमराको चोट सहेरै किन झर्ने? आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने। कति निस्सार थियो उसको जीवनप्रतिको भावना र कति निष्ठुर पनि। ऊ मदेखि एक हात जति टाढा थिए। एक तर्सो हावाको भरमा मैले उसलाई छोएको छु भन्ने विश्वास पनि अब त अल्मलिसकेको थियो। शिवराज आइपुगेको थिएन। मेरो रहर मेटिएको थिएन। मैले भने, त्यो त फुलको कुरा भयो। हो, जीवनलाई फुल सम्झनेहरूका कुरा। मेरो अनुहारमा एउटा विकृति भाव क्रमश आउन लागेको थियो। सारा स्थितिलाई लत्याएर भए पनि मैले उसको दुब्लो शरीरभित्र चलेको सास छातीको उठाएर बसाइमा प्रष्ट हेरिरहेको थिएँ। मलाई रमाइलो अनुभव भइरहेको थियो, तर मलाई यस्तो हुनु दिनु थिएन। मैले भने, भमरासँग जुन लाप्पा खेलिन्छ त्यो लाप्पा कहाँ हो र? उसले बिचमै कुरा काटे, सोझो भन्नुहोस्, न त यो प्रेम हो, न त प्रेम पनि त कुनै बाध्यता होइन। प्रेममा गएर पिल्सिनै पर्छ यो पनि कुनै अनिवार्य छैन। एक्लो बाँच्न सकिन्छ, एक्लो। तपाईँको फुलले त्यो कहाँ सिकाएको थियो त? आफू एक्लो बाँच्ने र भेटेकालाई मार्ने यो होइन। उसले त्यही बुलेट फड्केको जस्तो आवाजमा भने, हो, त्यो फुलको कुरा हो। भयो, तर मर्न आउने मर्छन्, मेरो भन्नु केही छैन। गर्मी भयो, भित्र हिँड्नुहोस्। दोस्रो पल्ट सर्लक्क उभिएको शरीरमाथि राखिएको एउटा सुनौलो टाउको पछि लागेर म त्यस घरको मूल ढोकाबाट फेरि त्यही बैठकमा गएँ। ऊ मलाई त्यही पर्खाएर गइहालेँ। आफै सम्झन थालेँ, कस्ती निस्सार स्वास्नी मान्छे छ, यसको रगतमा मानव विरोधी तत्त्व बन्छ। तर होइन, उसको दाईलाई ऊ माया गर्छे, त्यसैले शिवराज उसलाई अरूलाई हेरी बढ्ता माया गर्छ। सकम्बरी के जीवनहीन प्रेमहीन होले त? ऊ जस्तै होस्, मेरो के लाग्छ। मैले पनि 45 वर्षको उमेरमा कुन स्वास्नी मान्छेलाई प्रेम गरेर म प्रशस्त बुढो भइसकेँ। मलाई प्रेम र स्वास्नी मान्छेसँग के चासो, के स्वार्थ। एकछिनपछि ऊ ढोकाबाट कराउँदै आए, तपाईँलाई सायद फुलको सोख छैन। उसले हातमा अर्को चुरोट लिएकी थिए। एउटा सिपाही र फुल कस्तो अमिल्दो। आफ्नो हाँसोको सीमा एउटा सिपाही मोहडा उज्यालो पार्दै ऊ लगत्तै गई। मैले थाहा पाएँ ऊ हाँसेर गई, तर कस्ती रहेछ प्याच्ची सिपाही भनिदिए। शिवराजले मेरो सबै कुरा उसलाई भन्दो रहेछ। गजबको मान्छे। मैले पहिलो दिनमै सम्झेको थिएँ यसलाई। सम्झन एउटा छुट्टै कोठा चाहिन्छ, छुट्टै एकान्त चाहिन्छ, अवश्य चाहिन्छ। तर जे होस्, यसको साधारण स्वास्नी मान्छेमा लागू हुन सक्दैन, आफैले पनि हुन सक्दैन। स्वास्नी मान्छे स्वास्नी मान्छे नै हो, फुल हो, फुलै हो। म बुढो सिपाही, मलाई फुलको सोख छैन, तथापि स्वास्नी मान्छे मेरो मस्तिष्क दुखेर आयो। मैले फुलदानमा भरिएका ताजा निला फुलहरू खेलाएँ, आफैले बिर्सिन खोजेँ। तर यहाँ पनि स्वास्नी मान्छे, यहाँ त झन् मजुरा भन्ने स्वास्नी मान्छे छ, एउटी राम्री स्वास्नी मान्छे। भाग्यवश हिँडी छिडीबाटै बरीको नाउँ लिँदै शिवराजजी पस्यो। मैले केही छुटकारा अनुभव गरेँ। मलाई देख्न साथ उसले भन्यो, बरीले तैँले भनी धन्दा नमान्नुहोस्, यसलाई आफ्नै घर सम्झनु भएछ। मैले खल्तीबाट एउटी स्वास्नी मान्छेको नहेरिएको तस्बिर झिक्दै भने, तपाईँले यो तस्बिर हिजो मेरो डेरामा छोड्नु भएछ, म त्यही दिन भनी आएको, लिनुहोस्। उसले तर्सदै भन्यो, हरे म कस्तो लवस्तरो, अरू ठाउँमा छुटेको भए। सकम्बरीको तस्बिरलाई मायालु आँखाले हेर्दै उसले आफ्नो वालेट अघिल्लोतिर राख्यो। मेरो खल्तीबाट एउटा समस्या भाग्यो, एउटा मानव विरोधी तत्त्व भाग्यो, दृष्टता भाग्यो। बाहिरबाट आएको कचिङ्गलले हामी दुवैजना एकाग्र हुन सकेका थिएनौँ। ऊ त सधैँको यस्तै अभ्यस्त मान्छे। मलाई चाहिँ अनौठो लागिरहेको थियो। तिमी अलिक मधुरो स्वरले बोल्न सक्दैनौ बरी? एउटा बुढौली मागेको आवाज आउँछ। कति चुरोट खानुपर्छ बरी तिमीलाई? अर्को मसिनो लजालु आवाज आउँछ। एउटा बुढौलो लागेको आवाज आउँछ। कति चुरोट खानुपर्छ बरी तिमीलाई? अर्को मसिनो लजालु आवाज आउँछ। बरी दिज्यू, लाहुरेहरूले गाउने गीत गाउनुहोस् न। अनि एउटा फुक्का खित्का छुट्छ। मैले कुरा टाल्नलाई साथीसँग सोधेँ, यहाँ सधैँ तपाईँ जस्तै ताजा फुल राख्नुहुन्छ नि शिवराजजी? तर मैले कुरा थुत्ने उद्देश्यले भनेको थिइनँ। उसले हाँस्दै उत्तर दियो, बरीले भरिदिन्छे सधैँ। मजुरालाई यी सबको चाख छैन। मेरी कान्छी बहिनीसँग मेरो भेट नै हुँदैन। म उठ्दा ऊ पढ्न गइहाल्छे, म फर्कँदा ऊ खाएर सुतिसकेकी हुन्छे। कुरा टुङ्गिन पाउँदैन। ढोकामा चिच्याएर देखा परे उही बरी। शिव, तपाईँले भान्सामा गर्नु पर्दैन, आज हिँड्नुहोस् सहयोगजी, तपाईँ पनि भान्सामा। मैले लाज मान्दै भने, होइन म डेरामा खाइहाल्छु नि।
डेरामा कसले पकाइदिन्छ तपाईँलाई? भान्से राख्नु भएको होला, मिठो लाग्छ के? बिहा गर्नुहोस्, अब बुढो भइसक्नुभयो। बुढीको यी वाक्यहरूले एकछिन मलाई व्याकुल बनायो। सम्झी जथाभावी बोल्छे, कति पनि लाज मान्दिन। साँच्चै कस्ती मापाकी छे यो स्वास्नी मान्छे। कति सहजैसँग घरि सिपाही भन्छे, घरि बुढो भन्छे। यसलाई आफ्नो दाइको अलिक लाज पनि लाग्दैन क्यार। म बिदा लिएर छिटो छिटो डेरातर्फ आएँ। बाटामा मलाई एउटै घाउले पिरोलिरह्यो। म बुढो भएछु, बुढो भएछु मात्र होइन, बुढो देखिएछु। तर टाउकोले टेकेर स्वीकार गर्नु परेको थियो त्यस सत्यलाई। बुढो त म निश्चय नै भएको हो। कसो गर्ने? तन्नेरी देखिनलाई र केही बुढो त पाउनलाई मेरो जीवनले पनि लोभ गर्नेछ। मसँग छैन के छ? म त रित्तिसकेको एउटा भाँडो, एउटा निस्तार। आफैले आफैलाई सान्त्वना दिएर पनि मैले कति चित्त बुझाउन सकिनँ। दिनभरि मनमा अशान्ति भइरह्यो। त्यसपछि निकै दिन बित्यो। मैले बारमा जान छोडेँ। शिवराज पनि म कहाँ आउँदैन। त्यस घरमा तेस्रो पटक जाने आँट मैले गरिनँ। बढी एउटा ढङ्गले बोल्न जान्दिनँ। त्यहाँ किन जाने? न सम्मान, न निस्सार, न माया। उसँग भेट भएको दोस्रो पटकमै ऊ कस्ती, दोस्रो चौथो भेटमा अझ कस्ती होली? के भन्छे, के भन्दिन, कति लाज पार्ने हुन्। केही हुँदैन रे मलाई। आत्मग्लानि त हुन्छ। साँझ सधैँ झ्यालबाट पेटी उताको चल्ली पसलमा हेरेर चित्त बुझाउँथे। यसभन्दा अर्को साधन नै मेरो थिएन। पसल हेर्दै विचार गर्थे। साँझको रमझम छिछोलेर पसले साहु सधैँ घन्टा दुई घन्टाको निम्ति कतै जान्छ। त्यसपछि सधैँ पसल्नी र एउटी 16 वर्षे सोडा पानी बेच्ने ठिटोको प्रेम कथा सुरु हुन्छ। त्यही लेख्छिन् त्यो कथा त्यही अव्यक्त र असीम भनिँदो सन्तोषको सीमामा पुगेर मेटिन्छ। पसल्नी विश्वासी छे ठिटो निम्ति र ठिटो प्रेम गर्छ पसल्नीलाई अति चर्को प्रेम, कुन्नी के लोभमा, कुन्नी के प्रेरणामा। यो पनि त जीवन हो, यो पनि त प्रेम हो। सुन्देश पसल्नीका दुईटै फोक्सामा क्षयरोगका ठुला ठुला खोपेल्टा भरिएका छन्। मेरो भान्से केटो त्यहाँ सामान किन्न घिनाउँछ। अब हद बाजे ऊ 2 वर्ष बाजेले ऊ सबै भन्छ। कति अज्ञानी छे पसल्नी आफैप्रति र कति खुसी पनि। उसले पनि आफूसँग एउटा जीवनघाती तन्तु राखिदिए हुने। तर होइन, उसँग छ के त्यो ठिटोलाई उसले आफ्नो छातीको सबै कीटाणु नासु दिएर मर्दिन त? अवश्य यही हुन्छ। यस्तै त हो नि मानिसको प्रेम। कुनै पनि ठाउँमा आफ्नो अस्तित्वलाई कायम राख्छ। मानिसहरू निस्सार प्रेम र प्रेम निस्सार मानिसहरूमा सँगै सधैँ अँगालिएर हिँडिरहेका छन्। खोक्रो फोक्सोमा सास फेरुन्जेल त्यो ठिटोसँगै पसल्नी प्रेम गर्छे, सायद मासुको तिर्खा मेट्छे र त्यो ठिटो पसल्नीलाई त्यस्तै सजिलो वातावरणमा पन्छ्याउन्जेल प्रेम गर्छ। कुन्नी आफ्नो कुन तिर्खा मेट्छ। पसलको भित्री भागमा अँध्यारो पारेर पसल्नीलाई अँगालो हाल्दैमा ठिटोको प्रेम सीमित हुन्छ। के अर्थ छ त्यो प्रेमको? के मूल्य छ त्यो प्रेमको? यति विचार गर्दा गर्दै म भौतारिएर कहाँ पुग्छु, विचलित हुन्छु। मैले कसैसित प्रेम नै गरिनँ, तर मैले स्वास्नी मान्छेलाई छोएको छु। क्रमश मेरो अनुहारमा म विकार अनुभव गर्छु र आफैलाई टोलाउन फेरि त्यो शिरीषको घारीभित्र लुकेको घर सम्झन्छु। हो, म बुढो भइसकेको मान्छे, ममा त्यो ठिटोको जस्तो ताउ आउँदैन। मलाई प्रेमको मूल्य खोज्नु छैन। अब त शिरीषको निला फूलहरू पनि केही बेरङ्गी हुन थालिसकेका होलान्। आफ्नो रुखसँगको म्याद सिद्ध्याएर महललाई कर्बलले हटाएर झार्न थालिसकेका होलान्। आफ्नै इच्छाले कत्रो भिन्नता छ। सकम्बरी र पसल्नीमा दुवै कसरी विपरीत दौडेका छन्। के हो? सकम्बरी दजाएर हेरे, पसल्नीको माथ गरिदिन्छे। बरीलाई सडकमा साइकलको घन्टी बजेको सुनेर झस्कँदै मैले हेरेँ। शिवराज आएको थियो। एक किसिमले मलाई खुसी पनि लाग्यो। ढोकाबाटै ऊ गुनासो गर्दै पस्यो, तपाईँ कस्तो बेपत्ता हुनुभएको, मैले फुर्सद पाइनँ रे। तपाईँको त के काम, माया मार्न लाग्नुभयो जस्तो। कुन्नी शिवराज किन मसँग साह्रै आत्मीय हुन चाहन्छ? शङ्का लाग्यो। उसको पनि बिहे गरिदिनु पर्ने तीनजना बहिनीहरू छन्, तर शङ्का पनि कति व्यङ्ग्यात्मक। उसको त्यस्तो लहलहाउँदा सकम्बरीहरू सुकुमारी बहिनीहरू कसमा के खोट छ र? मैले खुसी व्यक्त गर्दै भने, यता केही सन्चो नभएर नत्र आइहाल्थे नि। उसले विश्वास गरेन। मलाई हेरेर मेरो बिसन्चो हुनुलाई पत्याएन। उसले भन्यो, दुब्लाउनु भएको छैन नि? औषधि खान छोड्नु भयो कि कसो? किन छाड्ने, खानलाई जहाँ पनि भइहाल्छ नि। यो युग नै अल्कोहलको, यसदेखि टाढा कहाँ जानु छ र? त्यसपछि शिवराजलाई बोल्ने फुर्सद भएन। धेरै दिनको निचोड एकैचोटि निकाल्न चाहन्थ्यो ऊ। फेरि भरि बोतलहरू मगाइयो, रित्ताइयो। कहाँदेखि कहाँ पुगियो, कहाँ पसल्ने, कहाँ सोडा पानी बेच्ने ठिटो, कहाँ निस्सार प्रेम, कहाँ सकम्बरी। सबै बिर्सेर म केवल अल्कोहलको प्रतिक्रियामा सास फेरिरहेको थिएँ। बिदा हुने बेलामा वास्तविकताको एक तह पिल्साउँदै उसले भनिहाल्यो, पर्सि बरीको जन्मदिन, तपाईँलाई निम्तो छ, कृपया उपहार जस्तो केही नलिएर आउनुहोला। त्यो बरी थाप्दिन, फेरि मुखमा झटारो हानेर फर्काउन बेरै छैन। मलाई साँच्चै मुखमा झटारो आए जस्तो लाग्यो। केही घोप्टेर भने, कोसिस गर्छु। कोसिस गर्छु होइन, म तपाईँलाई यही आएर लग्छु। ऊ हतारिँदै गइहाल्यो। बसले छोडेको प्यासेन्जर जस्तै म जिल्लिएँ। सम्झे, आएर त उसले लग्छ लग्छ, कति ढिपी गर्न सक्छ शिवराज, तर जाने कसरी, बुढो मानिस ठाटिएर आउँछ भन्ले कि सकम्बरीको मुख न हो। उपहार नबोकी उही पनि उपलक्ष्य परेको दिनमा झ्याउरे भएर जाने पनि कसरी? ठाटिएर त म सधैँ हिँड्छु। यो सकम्बरीलाई थाहै होला। अरे, यो जन्मदिवस पनि मजुराको भइदिए हुने, केही शानसँग त जान पाइन्थ्यो, तर यहाँ मजुरा बैठकसम्म पनि देखा पर्दैन। यसो दाउ परे भाग्नु पर्ला त्यो दिन, अवश्य भाग्छु, यही निश्चय गरेँ मैले। कति जन्मदिन मनाइयो त्यसको हिसाब के, तर जन्मदिवसमा म नढाँटिकन स्वीकार गर्छु, मलाई केही भएको थियो। अर्थात् असमञ्जसमा म अवश्य परेको छु। म दिउँसै आफैमा कुनै विशेष कामको बहाना गर्दै रोडबाट निस्केँ। उद्देश्यहीन भौतारिनलाई उद्देश्यहीन त म यसै नै थिएँ, तर विशेष दिन साँझलाई आफूबाट केही पन्छाउनु परेको थियो। सम्झे, कति काफर म, कुन प्रेरणाले मलाई यसरी काफर हुन सिकाएको छ? काफर कहिले थिएँ र म? विश्वयुद्ध लडेर आएको मान्छे, सङ्गीन र बुलेटसँग खेलेर आएको छि। यस्तो कुरा आफैभित्र दोहोर्याउन पनि मलाई लाज लाग्यो। भूगोल पार्कको छेउमा मैले चिनेको स्वरले बोलाएको सुने। कहाँ जान लाग्नुभयो? मैले तपाईँलाई भनेको होइन र? त्यसपछि कति विवाद भयो, स्मरणमा राम्रैसँग लेखिएको छैन। अन्त्यमा म लुरु लुरु त्यही शिरीषको घारीभित्र स्थित बिरानो घरको मूल ढोकाबाट आफूलाई लगिरहेको थिएँ। मानिस कोही थिएन, सायद निम्त्याउनेमा म मात्र थिएँ। सम्झे सायद बरीकै कोठामा होला, उसका साथीहरू खाएर गइसके। म आखिरीको पाहुना थिएँ। शिवराजको बैठक त्यस्तै सजावटमा त्यस्तै चमक्न थियो। जुन आशा गरेको थिएँ त्यो केही पनि थिएन। बैठकमा मलाई छोडेर ऊ भित्र गइहाल्यो। म झ्यालबाट बाहिर हेर्ने बहाना गर्न थालेँ। त्यही दिन मैले आफैमा एउटा परिवर्तन अनुभव गरेको हो। त्यो के भने म सचेत रहन्थे, कुन्नी किन बुढो देखिएन थालेको। म विशेष सकम्बरीको आँखाले आफूलाई लुकाउन पनि कहाँ अनि कसरी मैले लुकाउन खोजेँ रे, तर कटु सत्य कहाँ लुक्छ र? साँच्चै लुक्दैन त। मैले के आफूभित्र कुनै सत्यलाई लुकाएको छैन? मेरो मस्तिष्कमा एउटा बोझ जस्तो आएर बस्यो। सानो युगतिरको आवेगमा परेर मैले टेरिलिनको कोटरमा सिउरेको जन्मको कोपिला झिकेर झ्यालबाट मिल्काइदिए। हरेक ढोकामा स्याम्पू लगाएर हरेक उडेको सुनौलो बालभित्र सानो अनुहारमा सासाना आँखा टल्काउँदै हुन सक्छ। हाँसिरहेकी थिए बरी। सम्झे बिरालाले जे पनि छाडे देख्छ। तर यस्तो होस् त्यो मेरो असफलता थियो। मानौ आज पनि दशा ठिक छैन। दोस्रो पटक उसँग भेट्दा बोल्ने जुन रहर थियो त्यो रहर मरिसकेको थियो। म पहिलेबाट चङ्गो भएर बसिरहेँ। अब के भन्ने? यसको विपरीत टेबलसम्म आएर उसले भने, सुयोगजी, आज म 24 वर्ष पुगेँ। मलाई राम्रैसँग थाहा छ, तर मैले यसो भनेन, केवल साधुवाद थिएँ। मलाई वितृष्णा भइरहेको थियो उसप्रति, उसको प्रत्येक व्यवहारप्रति। उसले मलाई कोचमा बस्ने आग्रह गरे। हातमा चुरोटको एउटा सिँगै बट्टा लिएर आएकी थिए। खोलेर मलाई दिए। सलाई कोरेर टाउको निहुर्याई मतिर मेरो धेरै नजिक। हामी एउटा सग्लो चुरोट र बलिरहेको सलाईको दूरीमा टाढा थियौँ एक अर्कादेखि। स्याम्पू र सुकमेलको हलुका बासले मेरो नसा नसा गलाउन खोजिरहेको अनुभवसम्म गर्न पाइन। क्रमश ऊप्रतिको वितृष्णालाई हराएर मलाई रहर एउटा दिइरहेकी थिए, साधारण रहर। हरियो हाइन्डमोलको धोतीभित्र 5 फुट 3 इन्चको बाँसको हिक्लो जस्तो शरीरमा सुनौलो टाउको जडेकी सकम्बरी मतिर प्रष्ट उभिए, फर्काएर उभिएकी थिए। केही बेर ऊ बोल्दै बोलिन। म 5 फुट 6 इन्चको जवान, जवान के नै बुढो, मभन्दा 3 इन्च कम उचाइ र 21 वर्ष सानो उमेरमा सम्झँदा सम्झँदै म 21 कोस टाढा पछारिन पुगे। शिवराजको बैठकले वास्तविकतादेखि यो सब तजाइरहन के आवश्यकता? मलाई न्यास्रो लागेर आयो।
सम्झे। कति निस्सार यो भावना। केही छिन टोलाएर ऊ कराउँदै शिवराजको खाट सोझी राखिएको दराजतर्फ गई। आमै, कस्तो कस्तो भुलिन्छु। शिवराजले मलाई के अह्र्याएर पठाउनु भएको? तपाईँलाई त त्यो नभई नहुँदैन रे नि। उसले पातला औँलाहरूले घाँटी समाएर इस्टकोट ब्रान्डीका दुईटा बोतल निकाली। सधैँ उसदेखि मैले हीनता अनुभव गर्नु परेको थियो। एउटा अरू बढ्यो, के भो त? लत छैन भनेर के अस्वीकार गर्ने? सम्भव थियो मेरो निम्ति विश्वास साथ नभई नहुने कुरा भनी स्वीकार गरेँ मैले। बोतल राखेर सायद गिलास लिन गई र भन्दै गई चर्को स्वरमा, शिव रक्स्याहा, शिवको साथी रक्स्याहा, म बुढो रक्स्याहा सिपाही। आफ्नो अघि लम्पसार तर्सिएका मार्मिक विश्लेषणहरूले मेरो नामलाई सत्तो गिज्याइरहेका थिए। सुयोगवीर सिंह बुढो। सँगाल्नु परेको थियो यो मूल्य मेरो वीरताको विश्वयुद्धमा खपेका मेरा अनुभव र डेथ भ्याली घिसारेर कोसेली फर्काएको मेरो रिक्त जीवनको। बरी आई कम्तीमा गिलास र शीतन बोकेर पछि पछि शिवराज आयो। सधैँको मेरो साथ, सधैँ दोहोरिएर आएको मेरो साथ, सधैँ आफूसँग भइरहने एउटा नियमबद्धता मलाई फेरि रमाइलो लाग्यो। सकम्बरी एउटा चुरोट सल्काएर कोचको आडमा उभिरही। शिवराजले बोतल खोल्दै भन्यो, जय होस् बरीको, बरीको जन्मदिवस सधैँ आइरहोस् र बरी बुढी हुँदै जाओस्। शिवको आशिष बरीलाई। म थाप्नै थिएँ उसलाई व्यङ्ग्यहरूलाई। शिवले विरोध गर्यो, बुढी हुँदै जाओस् भन्यो। हो र? सधैँ वर्ष 5 पो भन्यो त।